यहाँको एउटा गुल्मीको बसाइ पनि यहाँको एकदमै अविस्मरणीय रहेको रहेछ। हामी सबै कुराहरू तपाईँको सुन्दै गर्दाखेरि साँच्चीकै एउटा चाहिँ एकदमै राम्रो ठाउँमा, एउटा राम्रो सभ्य समाजमा एउटा चाहिँ बसेर आउनुभएको रहेछ। हामीलाई पनि त्यहाँ जाउँ जाउँ जस्तो महसुस चाहिँ गराउनु भयो त्यहाँ यहाँले। हामी पनि कल्पनामै भए पनि उहाँसँग पुग्यौँ। एकदमै उत्कृष्ट ठाउँ रहेको हामी यहाँको मुखारबिन्दुबाट हामी सुन्न पायौँ। र त्यसपछि यहाँले जब सरुवाको कुरा उठाउनु भयो, जब यहाँको परीक्षणकाल सकियो, कतिको सहजता रह्यो अनि यो सरुवाको सम्भव कसरी भयो र कस कसले यहाँ सरुवा हुनको लागि सहजता प्रदान गर्नुभयो, कतिको चुनौती रह्यो सरुवा यहाँको लागि? किनकि अहिले जुन नियम कानुनहरू बन्दैछ या बनिसकेका छन्, यसले त साह्रै अप्ठ्यारो पारेको छ। यहाँको चाहिँ 1 वर्ष 4 महिनामै सरुवा हुनु सम्भव हुनुभयो यहाँ, यो कसरी सम्भव?
सरुवाको कुरामा सर्वप्रथम त हाम्रो विद्यालयमा एउटा चाहिँ हाम्रो गोविन्द रसाइली सरले उहाँ यस विद्यालयमा आउँदा मैले यस विद्यालयमा जागिर पाइनँ र उहाँले नै छोडेर गएको ठाउँमा मैले चाहिँ अन्तिममा आएर बसेँ, जागिर पाएँ। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो व्यक्तिगत कारणले राजीनामा दिएर करार पद छोड्नुभयो। छोडेपछि सर्वप्रथम यस ठाउँमा विज्ञापन नखुलाएर मलाई सरुवा गरेर ल्याउने भन्ने योजना बनाउने यस विद्यालयका विद्यालय व्यवस्थापन समिति लगायतका यहाँका हेड सर गङ्गा सर, मैले उहाँलाई सम्झनै पर्ने हुन्छ। अनि लगायत जति पनि म यसमा आबद्ध हुनुहुन्छ यतापट्टि पहल गर्ने सबैलाई म हाम्रो वडा अध्यक्ष सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यसपछि मेरो यता गाउँमै जाने मेरो एउटा चाहिँ अफर आयो भनेर मैले भनिसकेपछि सुरुमा त्यस ठाउँको सबै अभिभावकले अलिकति नराम्रो माने तापनि तपाईँको आफ्नो भविष्यको लागि तपाईँ जान सक्नुहुन्छ भनेर सहजता प्रदान गरिदिनु भयो। कति विद्यार्थीहरू रोएका थिए म आउँदाखेरि, अभिभावकहरूले एकदमै नरमाइलो मान्नुभएको थियो। र त्यसै गरी त्यहाँका शिक्षक स्टाफहरूले पनि तपाईँ नगइदिए त हाम्रो विद्यालयलाई ठिकै हुन्थ्यो, तर पनि तपाईँको आफ्नो लागि अब जानै पर्ने हुन्छ भन्नुभएको थियो। र त्यसपछि चाहिँ उहाँहरूले ठिक छ भनेर उताबाट पनि उहाँहरूले सहमति दिनुहुने उताको हाम्रो चाहिँ गुरु प्र चाहिँ आत्रेय कालिदास आत्रेय सर, त्यहाँका सल्लाहकार पूर्व वडा अध्यक्ष, त्यस विद्यालयका सल्लाहकार समिति संयोजक, त्यसै गरी त्यसका पूर्व विद्यालय प्र पनि हुनुहुन्थ्यो उहाँ चाहिँ सरलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यहाँको विद्यालय व्यवस्थापन समिति रामबहादुर गेवाली सर, उहाँलाई पनि म सम्झन चाहन्छु। त्यसै गरी मेरो शिक्षक स्टाफहरू, उहाँले चाहिँ पछि चाहिँ सरुवा दिने भनेर सहमति पनि दिइसकेपछि पनि उहाँले चाहिँ के अरे इक्जाम आउँदै गरेको कारणले रमाना दिनलाई अलिक ढिलाइ गर्ने भन्ने कुरा थियो। तर उहाँको स्टाफले चाहिँ हामी परीक्षा सम्पन्न गराउँछौँ, उहाँलाई जान दिनुपर्छ भनेर सहजता प्रदान गरिदिनु भयो। त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु अन्य स्टाफहरूलाई पनि। त्यसै गरी के अरे त्यहाँबाट चाहिँ त्यो विवेशलाई धन्यवाद दिन चाहन्छु म, उहाँ चाहिँ सहमति दिनुभएकोमा। त्यसै गरी पालिकालाई, त्यसै गरी गुल्मी जिल्लाको चाहिँ सर्वसहमति दिनको लागि हाम्रो चाहिँ समन्वय इकाइलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी यतापट्टि चाहिँ मेरो जब फाइनल सेलेक्सन भयो त्यति बेला चाहिँ मैले पहिले नै जाने भनेर सहमति लिएको थिएँ। त्यति बेला चाहिँ अन्तर जिल्ला सरुवा रोका थियो। त्यो रोका भइसकेपछि पनि फेरि पछि सुमना श्रेष्ठको जुन 80को चाहिँ निर्देशिका आयो, निर्देशिकाले फेरि एउटा चाहिँ वरीयताको आधारमा जसले पनि निवेदन दिन पाउने र यो खुल्ला हुनुपर्ने भनिसकेपछि अलिकति समस्या आउँछ कि भन्ने थियो। तर हाम्रो गाउँ चाहिँ अलिकति विकट जस्तो पनि छ एक हिसाबले, त्यही कारणले पनि हुनसक्छ र प्रचार प्रसार पनि त्यति धेरै भएन पनि होला। त्यस कारणले म सिङ्गल परेँ र सिङ्गलमै मेरो चाहिँ सेलेक्ट भयो। खर्चको दृष्टिकोणले त्यति धेरै खर्च लागेन। अब यताउता हिँड्दा डुल्दा दुई तिन पटक यहाँ चाहिँ घर आउँदा पालिका यताउता हिँड्दा मेरो बढीमा 15-16 हजार जति मेरो खर्च भयो, धेरै भएन। अनि त्यसपछि एकदम सहजताका साथ एकदम छिटो छरितो रूपमा मलाई सरुवा गराउनु हुने मणिराम पराजुली सर हाम्रो इकाइ प्रमुख हुनुहुन्थ्यो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरी अब हाम्रो पालिकालाई पनि एउटा सहमति दियो। त्यसको लागि पनि म सबैलाई धन्यवाद दिन चाहन्छु। त्यहाँ यस भूमिका खेल्नुहुने सबैलाई म चाहिँ विशेष विशेष धन्यवाद दिन चाहन्छु।
भयो। यहाँहरूले जब एक वर्ष बस्दै गर्दा पक्कै पनि एउटा डेरा लिएर बसिसकेपछि त आफूलाई चाहिँ दैनिक रूपमा पकाउने, खाने, बस्ने, सुत्ने हरेक कुराहरू, सामानहरू त धेरै नै, यी सामानहरू यहाँले चाहिँ कसरी फेरि पुनः यहाँ ल्याउनु भयो त?
त्यति धेरै चुनौती त रहेन, अब सहजै भयो भनौँ। धेरै
कुन रुट हुँदै जानुभयो, कुन रुट हुँदै आउनुभयो र कसरी सामानहरू ल्याउनु भयो त?
सामान चाहिँ कस्तो भयो भने म चाहिँ जाँदाखेरि यताको बाटो यो हाम्रो हर्रेबाट चाक्ला निस्किने बाटो सिद्धा र बोखर हुँदै यो बाटो चाहिँ राम्रै थियो, त्यति खराब त थिएन। बर्खा भर्खर भर्खर सुरु भएको थियो असारको महिना। अनि मलाई जब कन्फर्म भयो म चाहिँ अब चाहिँ सरुवा हुन्छु भन्ने, अनि मैले बिस्तारै रवाना हुनुभन्दा पहिले 2-3 पटक चाहिँ म आएँ र धेरै सामानहरू मैले बाइकमै बाँधेर घर ल्याएँ। अनि अलिकति पैसाको आर्थिक लेनदेन पनि थियो र मलाई त्यो ल्याउन पनि गाह्रो भएको थियो। त्यही भएर मैले सिलिन्डर र ग्यास चुल्हा चाहिँ मैले बेचिदिएर आएको। मैले अरू सामानहरू चाहिँ हिसाब किताब गरेर त्यताको अनि घरबेटीसँग पनि बिदा भएर मैले सरसामान मेडम सरसामानसहित धेरै ठुलो भारीमा मेरो बाइकमै राखेर मैले लिएर आएको थिएँ। म कति ठाउँ लड्न पनि परेको थियो, त्यसको लागि त चिप्लो भएर पानी परेको थियो त्यही दिन फेरि एकदमै। फेरि अर्को दिन फेरि यता हाजिर नभई नहुन पर्ने, म 19 गतेको दिन त्यहाँबाट हिँडेँ बिहान पढाएर, अनि त्यो पानी पानी हिँडेको थिएँ। 20 गते यहाँ हाजिर गरेर 21 गतेदेखि चाहिँ यहाँ फेरि वर्ष बिदा हुँदै थियो। त्यही भएर मलाई एकदम इमर्जेन्सीमा आयो, लगभग सहजै भयो। म चाहिँ आउँदाखेरि यो पाली हुँदै म यो दुर्गाफाटबाट पाली निस्किँदै यहाँ घुम्ती निस्केर अनि त्यसपछि चाक्ला आयो, चाक्लाबाट हर्रे बर्रेको हुँदै सामकोट हुँदै यो यही बाटो नै आएको हो म, माथिको बाटो।
अनि यस विद्यालयमा जब आउनुभयो अनि यस विद्यालयमा हाजिरी हुने कुरा, स्वागत गर्ने कुरा जुन रह्यो, त्यो क्षणमा यहाँलाई चाहिँ कस्तो महसुस भयो? त्यो पल एकपटक सम्झेर आफ्नो मनोभाव चाहिँ यहाँले हामीमा साझा गर्नुहोस् कृपया। यसमा हामी चाहिँ अत्यन्तै उत्सुक छौँ सुन्नलाई, किनकि यहाँ आफू नै गाउँमा आफूले नै पढेको स्कुलमा चाहिँ यहाँ आउनुभयो र त्यो पहिलो दिन त्यो हाजिरी रजिस्टरमा यहाँले हाजिर गर्दै गर्दाको आफ्नो थोरै एउटा चाहिँ अनुभव र त्यो दिनको चाहिँ एउटा स्वागत कार्यक्रमको बारेमा थोरै स्मरण गर्नुहोस्।
यो विद्यालयमा आइसकेपछि चाहिँ एउटा ऐतिहासिक क्षण पनि हो। यही विद्यालयमा पढेर यही विद्यालयमै चाहिँ टिचर बनेर म स्थायी रूपमा आएँ। मेरो सपना पनि थियो यो, जुन पुरा पनि भयो, जसको लागि चाहिँ मेरो गुरुहरूलाई पनि धन्यवाद दिन चाहन्छु र मेरो बाबा मम्मीको आशीर्वाद, गुरुहरूको आशीर्वादले म यो सम्भव भयो। त्यसै गरी यो ठाउँमा पनि एउटा स्थानीय व्यक्ति भएपछि एउटा स्थायी रूपमा यहाँको चाहिँ बच्चाहरूको हेरचाह हुन्छ, पढाइको स्तर माथि हुन्छ भनेर सबै होसिनु भएको थियो। उत्सुकताका साथ मलाई स्वागत गर्नुभयो, मलाई खादामाला लगाइदिनु भयो, हाजिर गराउनु भयो गङ्गा सरले। म सबैलाई सम्झन्छु, एकदमै त्यो भावुक क्षण पनि थियो मेरो लागि, एउटा ऐतिहासिक गर्वको क्षण पनि थियो।
जब यस विद्यालयमा यहाँ आउनुभयो र पक्कै पनि यहाँलाई यस विद्यालयमा ल्याउनमा जस जसले सहयोग गर्नुभयो, यस विद्यालयका व्यवस्थापन समितिको पक्कै पनि एउटा सकारात्मक पहलकै कारणले चाहिँ यहाँ आफ्नो विद्यालयमा आफ्नो गाउँघरमा आउन सफल हुनुभयो र सहज रूपमै यहाँ चाहिँ आउनुभयो। र यस विद्यालयमा आइसकेपछि पक्कै पनि एउटा विवेशले, अभिभावकले र तपाईँ आफै स्वयंले पनि यस विद्यालयलाई केही न केही चाहिँ महत्त्वपूर्ण योगदान दिन्छु भन्ने त यहाँको मनमा उठ्यो होला। अनि यहाँले आइसकेपछि के कस्ता जिम्मेवारीहरू पाउनुभयो र त्यस जिम्मेवारीलाई यहाँले कतिको निभाउनु भयो, कतिको न्याय दिन सक्नुभयो यहाँको स्कुललाई यहाँले?
त्यहाँ आइसकेपछि सर्वप्रथम त त्यहाँ चाहिँ विज्ञान विषयको हुनुहुन्थेन, त्यही भएर मैले 8, 9 र 10 लाई मैले आफूले सक्ने जति विज्ञान विषय मैले हेरेँ। लगभग 3 महिना जति मैले पढाएँ, आफूले घरमा अध्ययन गर्ने, त्यसपछि गएर पढाउने। पछि चाहिँ एकजना सर आउनुभएको थियो, उहाँले हेर्नुभयो विज्ञानकै करारमा, यो चाहिँ मावि अनुदानको टिचर नभएको कारणले मैले पढाएँ। बिचमा चाहिँ म त्यति बेला 5 कक्षाको कक्षा शिक्षक गणित विषय पढाउने भनेर कक्षा शिक्षकको मैले जिम्मेवारी पाएँ र अन्य छोटो सानो सानो क्लासहरूमा मैले बढी पढाएँ। अनि त्यसपछि मेन कुरा चाहिँ के भइदियो भन्दा त्यति बेला म सङ्गीतको जिम्मेवारी पाएको थिएँ सायद त्यति बेला आइसकेपछि, र मैले मरे हुँदाखेरि पनि सङ्गीतकै जिम्मेवारी पाएको थिएँ। अलिकति म सङ्गीतमा चासो राख्ने भएको कारणले अनि त्यो जिम्मेवारीको कुरा भयो। बाँकी आफूले सक्दो ज्ञानहरू छरियो, अब आफूले मिहिनेत गरेर पढियो पढाइयो। अनि अन्तिममा चाहिँ के भइदियो भन्दा हाम्रो यो चौथो ब्याच 81 सालको ब्याचमा एसईई दिने विद्यार्थीहरू 12 जना थिए र त्यो पहिला चाहिँ 25 जनाको बेला पनि निल भएको थियो, त्योभन्दा पहिले पनि निल भएको थियो। र त्यति बेला चाहिँ यो बच्चाहरू निल भइराखे के कारणले भए, हाम्रो विद्यालय चाहिँ डाउनग्रेड हुने सक्ने सम्भावना भयो, स्तर उन्नति झन् घटाउने भन्ने कुरा भयो। त्यही भएर यसपालि चाहिँ बच्चाहरूलाई जसरी पनि पास गराउनुपर्छ भनेर समितिले मलाई चयन गर्यो र मैले रजिया, शिवगङ्गा नगरपालिका वडा नम्बर 12 रजियामा रहेको गौरा माविमा चाहिँ हाम्रो सेन्टर पऱ्यो एसईको। र 12 जना विद्यार्थीलाई जाने बेला त अन्य मान्छेहरू पनि जानुभयो, विवेश अभिभावक म लगायत अर्को एकजना हाम्रो जगदीश सर पनि जानुभयो। जगदीश सर चाहिँ एक दुई दिन बस्नुभयो, त्यसपछि रैथान फिक्स म 10 दिनको लागि म बसेँ। बस्दाखेरि विद्यार्थीलाई एकदम केयर गरेर साँझ 10 बजीसम्म पनि उनको साथमा रहेर बिहान पनि बिहानै उठाएर पढाएर होइन, उनीहरूको चाहिँ के अरे पढेको छ कि छैन, विद्यालय चाहिँ परीक्षा दिन गयो गएन, कुनै समस्या पऱ्यो कि परेन भनेर होइन। त्यो सुरु दिनमा त झन् हामी उही गेटमा परीक्षा नसक्दासम्म हामी चाहिँ बिहानदेखि इन्ट्री गरेपछि विद्यार्थीहरूले फेरि फर्किँदासम्म हामी बाहिर कुरेर बस्थ्यौँ, विद्यार्थीलाई कुनै समस्या आउँछ कि भनेर होइन, हेरेर बस्ने, बच्चाहरूले कस्तो गरे हरेक प्रतिक्रिया मैले भिडियो पनि बनाएको छु एसईको, त्यो भिडियो हेर्न सक्नुहुन्छ यहाँले। त्यो प्रतिक्रिया सबै दिने, त्यसपछि लिने उनीहरूसँग कस्तो रह्यो भनेर, अनि दिनदिनै उनीहरूलाई चाहिँ करेज गर्ने गराउने गरेर अन्ततः हामी एसईमा 58% नतिजा ल्याउन सफल भयौँ। यो एकदम ठुलो उपलब्धि र ऐतिहासिक सफलता पनि रह्यो। त्यसमा सबैको योगदान रह्यो र मैले पनि गएर केही हदसम्म त्यहाँ चाहिँ निगरानी राखेर पनि सम्भव भयो भन्ने मलाई लाग्छ। 7 जना विद्यार्थी पास भए अनि अरूलाई चाहिँ म्याथ मात्रै लागेको थियो 5 जनालाई। यो चाहिँ एउटा ऐतिहासिक पल चाहिँ हामीले सेलिब्रेट गर्न पायौँ त्यो वर्ष।
के लाग्छ? पक्कै पनि यहाँ सबैको एउटा आपसी सहयोगमा मिलेर एउटा टिम बनाएर यहाँहरूले एसईको नतिजा पनि राम्रो ल्याउनु भएको रहेछ र आगामी दिनहरूमा पनि यस्तै विद्यालयले राम्रो नतिजा लिएर
विद्यालय चाहिँ अगाडि बढ्दै जाओस्, हामी पनि शुभकामना दिन चाहन्छौँ। र 81 पार गरिसकेपछि 82 सालमा अहिले नयाँ शैक्षिक सत्र फेरि तपाईँको दोस्रो शैक्षिक सत्र सुरु भइसकेको छ। यहाँले दोस्रो शैक्षिक सत्रमा अहिलेको समयमा चाहिँ के कस्ता जिम्मेवारीहरू पाउनु भएको छ र यहाँले के कसरी निभाउने यसलाई चाहिँ रणनीतिहरू चाहिँ अप्नाउनु भएको छ, यहाँहरूले यसबारेमा पनि थोरै बताइदिनुहोस्। अहिले चाहिँ 2082 शैक्षिक सत्र 2082 मा चाहिँ म हाम्रो चाहिँ यस विद्यालयमा अब प्रस्तावित मावि भएको कारणले प्राविमा पढाउने भए तापनि माविसम्म नै पढाउनु पर्ने धेरै शिक्षकहरूको जिम्मेवारी छ। र त्यस क्रममा हामी छलफल गर्दै गर्दा कसले के पढाउन सक्छ, के पढ्ने त माविलाई कसले हेर्ने भनेर सल्लाह गर्ने क्रममा मैले अहिले ब्याचलरमा नेपाली विषयबाटै पढाएको कारण पढिरहेको कारणले मैले फर्स्ट इयरमा म फर्स्टै भएको हो। हामी 29 जना थियौँ, जसमध्ये 2 जना मात्रै पास भएको, मेरो फर्स्टमै आएको मेरो नाम फर्स्ट इयरमा। भनेपछि अब सेकेन्ड इयरमा अहिले म पढ्दैछु, नेपालीबाटै पढ्दैछु। मैले साहित्य र कला क्षेत्रमा अलिकति रुचि भएको कारणले म नेपाली पढौँ भन्ने मेरो आशयले मैले नेपाली पढेको हो। र चाहिँ मैले चाहिँ कक्षा 9 र 10 मा नेपाली हेर्ने गरेको छु, हेरिरहेको छु, अनि त्यही जिम्मा पाएको छु। बाँकी कक्षा शिक्षक म 6 कक्षाको हो, गणित पढाउँछु। 5 कक्षामा मैले स्वास्थ्य पढाउँछु, 7 कक्षामा सामाजिक, 8 कक्षामा हाम्रो सिद्धगङ्गा भन्ने स्थानीय विषय मैले पढाउँछु। त्यही नै हो मैले अहिले पाएको जिम्मेवारी। साथमा चाहिँ अतिरिक्त क्रियाकलाप संयोजक बनाउनु भएको छ मलाई, र मैले चाहिँ अतिरिक्त क्रियाकलापहरू जति पनि हुन्छन् त्यो।
त्यसको डिजाइन गर्ने, त्यसको आयोजना गर्ने, संयोजक बन्ने, सञ्चालन गर्ने जिम्मा दिनेदेखि लिएर हरेक कुराहरू मैले एक्स्ट्रा एक्टिभिटी नै मैले हेरिरहेको छु र विद्यार्थीहरूलाई सकेसम्म आफूले भ्याएको कुराहरूले चाहिँ सिकाउने, सिक्ने, आफूले नै अध्ययन गरेर जाने, उनीहरूलाई सिकाउने मैले गरिरहेको छु, सहजीकरण गर्ने कोसिस गरिरहेको छु। यसपालि चाहिँ केही चुनौती त छन् हामीलाई, तैपनि हाम्रो स्वअध्ययन गरेर भए पनि गएर मैले सहजीकरण गर्ने गरेको छु।
पक्कै पनि यहाँका हरेक कुराहरू, हरेक रणनीतिहरू, हरेक योजनाहरू एकदमै उत्कृष्ट छन् र यहाँ आफ्नो लक्ष्यमा, आफ्नो एउटा उद्देश्यमा, साथै यहाँको विद्यार्थीको समग्र शैक्षिक स्तरमा उकास्नको लागि एउटा उदाहरणीय भूमिका खेल्नुहुनेछ। हामी चाहिँ आशा पनि गरौँ, साथै यहाँलाई शुभकामना पनि दिन चाहन्छौँ। र यहाँलाई चाहिँ एउटा यो विद्यालयमा जसरी अहिले चाहिँ एउटा एसईईमा राम्रो नतिजा आयो भन्दै गर्दा अबको क्रममा पनि अब यो 82 सालको एसईई ग्रुपको नतिजालाई थप यथावत राख्न, अझ राम्रो सुधार गर्न, साथै यस विद्यालयमा शैक्षिक क्रियाकलापहरू सञ्चालन गर्दै गर्दाखेरि यो चाहिँ राम्रो स्तरमा यो चाहिँ विद्यालयको समग्र पक्षलाई विकास गर्नलाई कुनै त्यस्तो बाधा समस्याहरू छन् भने कृपया यहाँले चाहिँ साझा गर्न सक्नुहुन्छ र के गर्न सकिँदा त यदि त्यस्ता समस्याहरूलाई निराकरण गर्नलाई यहाँले त्यसबारेमा पनि केही यहाँलाई लागेको कुराहरू भन्न सक्नुहुन्छ।
त्यस्तो बाधै भन्ने त अब छन् पनि छैनन् पनि, अब एउटा चुनौती मात्रै रहेको छ। कारण के हो भने हाम्रो सङ्घीय मावि अनुदानहरू तिनवटा हुन्। एउटा चाहिँ यो इङ्ग्लिसको हो, एउटा म्याथको, एउटा साइन्सको। म्याथ र साइन्सको दुईवटै सर हुनुहुन्न, उहाँहरू चाहिँ अन्त नाम निकालेर जानुभयो। अहिले त्यो पदपूर्ति पनि हुन सकिरहेको छैन। चौथो पाँचौँ पटक विज्ञापन गर्दा पनि शिक्षकको अभाव छ। इङ्ग्लिस टिचर त हुनुहुन्छ, उहाँ पहिलेदेखि नै हाम्रो जगदीश सरले हेरिरहनु भएको छ। त्यस कारणले अब अलिकति कमजोर हुन्छन् कि विद्यार्थी भन्ने समस्या छ। तथापि सरहरूले अध्ययन गरेर आफ्नो विवेकले भ्याए जति हाम्रो चाहिँ शिवशङ्कर सरले हेरिरहनु भएको छ म्याथ, र साइन्स चाहिँ हाम्रो महेन्द्र केवट सरले हेरिरहनु भएको छ। स्वअध्ययन गरेर नेपाली मैले हेरिरहेको छु। अन्य साथीहरूले पनि आफ्नो आफ्नो जिम्मेवारी अनुसार हाम्रो डम्बर सरले सामाजिक हेर्नु भएको छ, अर्थशास्त्र चाहिँ हाम्रो हरेश सिंह धामी सरले हेर्नु भएको छ, अनि इङ्ग्लिस चाहिँ जगदीश सरले हेर्नु भएको छ है। यसरी हामी सबै टिमले सक्दो कोसिस गरेका छौँ र अब पालिकाबाट पनि हामीले एउटा दबाब सिर्जना गरेर दसैँपछि तुरन्त चाहिँ पठाइदिन पर्यो, यो हाम्रो विद्यालयको लागि अलिकति समस्या नतिजामा आउन सक्छ भनेर हामीले त्यो पनि पहल गर्नेछौँ र त्यो हो। बाँकी अब हामी सबै अध्ययनशील बनौँ, हामी शिक्षकहरू सबै मिलेर यदि चाहिँ त्यसलाई सफल पार्नलाई लागि पर्यो भनेर अतिरिक्त कक्षा अलिक इक्जामको नजिक नजिकतिर पनि सञ्चालन गर्ने सायद समितिले निर्णय गर्छ। त्यति बेला पनि भाइ बहिनीहरूले पनि उत्तिकै मिहिनेत गरिदिनु पर्यो, अनि अभिभावकहरूले पनि त्यत्तिकै यसलाई सकारात्मक लिइदिएर बच्चाहरूलाई एउटा पढ्ने वातावरण मिलाइदिन पर्यो होइन। त्यसरी नै यो सम्भव होला भन्ने मलाई लाग्छ र यसपालि पनि हामी राम्रो नतिजा ल्याउँछौँ भन्ने हामी चाहिँ एउटा आशा गरौँ।